हामी स्वतन्त्र मध्येको एकजना बलियो उम्मेदवार मैले नै चुनाव जित्ने देख्छु। यदि म पछिको त्यहाँ ग्राउन्ड रिडिङ गर्नु पर्यो भने मेरै हो बलियो त्यहाँ।
तपाईँकै हो बलियो?
मैले त रिडिङ गरिरहेको छु, मैले त साथीहरू खटाइरहेको छु।
यो त भन्नलाई भने, यो त तपाईँले भन्नलाई बोले होला नि त, हार्छु भनेर त मैदान।
होइन, म त त्यहाँ गएर परीक्षण गर्नुहोस् भन्छु कि मिडियाहरूले त्यहाँ गएर परीक्षण गर्नुहोस्। होइन भने पनि एउटा के भन्न सकिन्छ भने दलको ट्याग, दलको चाहिँ झन्डा, दलको चाहिँ चिन्ह लिएर जाने मान्छे कोही जित्दैन। मैले देखेको एउटा बलियो त्यहाँ चाहिँ रेशम चौधरीले उठाउने उम्मेदवार चाहिँ त्यहाँ म बलियो देख्छु। म पछिको बलियो अथवा मैले प्रतिस्पर्धा गर्नु पर्यो भने मैले कसरी, अब तपाईँलाई अलिकति खुलासा गरिदिन्छु, मैले कसरी चाहिँ आफ्नो रणनीति बनाइरहेको छु भने रेशम चौधरीले उठाएको उम्मेदवारलाई हृदय त्रिपाठीदेखि लोसपादेखि को समर्थन हुनेवाला छ।
उनको श्रीमान श्रीमतीको एउटै उम्मेदवार हुन्छ।
मलाई लाग्छ रञ्जिता श्रेष्ठको चाहिँ उम्मेदवार हुन्न, मलाई लाग्छ उहाँको हुन्न। रेशम चौधरीको जुन अब ढकियाको त छैन, अब एउटा पार्टीले
यो ढकियाको होइन,
ढकियाको त अब चुनाव चिन्ह त परेको हुनै पाउन्न नि, ढकियाको त त्यो रेशम चौधरीको पार्टी न।
रेशम चौधरीको पार्टीको त चिन्ह ढकिया होइन र।
अब हामीले फेरि त गलत पटक पटक रेशम चौधरीको पार्टी भन्न मिलेन। रेशम चौधरी त टेक्निकल्ली लिगल्ली त्यो पार्टीमा हुनुहुन्न होइन, पार्टीको अध्यक्ष त रञ्जिता नै हो, रञ्जिताको पार्टी भन्नु पर्यो। तर टेक्निकल्ली ढकियाले त्यो आफ्नो के के त्यो लिगल कम्प्लायन्सेसहरू पुरा नगरेको हुनाले ढकिया चाहिँ चुनाव चिन्ह अब त्यो त्यहाँ छैन। रेशम चौधरीले उठाउन खोजेको उम्मेदवार चाहिँ स्वतन्त्र उम्मेदवार हो है।